दर्शक पनि यति बेला हामी यो दोलखाको सैलुङ भन्ने स्थानमा छौँ, जुन चाहिँ नेपालको 100वटा पर्यटक स्थलमध्ये प्रमुख एक यो सैलुङ पनि हो। र विशेष गरी यहाँ हाम्रो यहाँको के छ पर्यटकको सम्भावना, यहाँको पर्यटकको अवस्था के छ भन्ने विषयवस्तुमा रिपोर्टिङ गर्दै गर्दाखेरि यति बेला हामी तपाईँलाई देखाइरहेका छौँ। धेरै दर्शकवृन्दहरूले खाइसक्नु भएको होला यो छुर्पी कसरी बनाइन्छ भन्ने जिज्ञासा पनि धेरै होला। विशेष गरी काठमाडौँ, पोखरा लगायतका मुख्य मुख्य सहरी क्षेत्रहरूमा पनि यो पाइन्छ। तर कतिपय दर्शकवृन्दलाई थाहा छैन कि यो छुर्पी कसरी बनाइन्छ, केबाट बनाइन्छ भन्ने कुरा पनि अझै कतिपय दर्शक महानुभावहरूमा चाहिँ त्यो कन्फ्युजन अझै छ होइन। त्यही ठाउँमा तपाईँहरूलाई आइपुगेका छौँ। विशेष गरी यो छुर्पी हो। यो छुर्पी चाहिँ कसरी बनाइन्छ, यो छुर्पी अहिले देख्दाखेरि यति लामो छ, यति साह्रो छ, भाँचिँदा भाँचिँदैन, तर हामीले खाँदाखेरि चाहिँ प्याकप्याकमा प्याकिङ भएर यत्रो सानो सानो रूपमा आएको हुन्छ होइन। यो चाहिँ कसरी बनाइन्छ भन्ने विषयमा चाहिँ यो छुर्पी व्यवसायी एकजना दिदी हुनुहुन्छ हामीसँग, उहाँसँग यही विषयवस्तुमा हामी थोरै कुराकानी गर्नेछौँ। दिदी नमस्ते, हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो धनकुमारी भाइ।
धनकुमारी हो। हजुरले यो छुर्पी व्यवसाय गरेको चाहिँ कति समय भयो?
2 वर्ष हुन लाग्यो भाइ।
हजुरको घर चाहिँ कता यतै हो?
नजिकै छ, आधी घन्टा लाग्छ।
आधी घन्टा लाग्छ। यो छुर्पी चाहिँ तपाईँहरूले कसरी निर्माण गर्नुहुन्छ, के केबाट कसरी बनाउनुहुन्छ, कति टाइम लाग्छ बनिसक्नलाई चाहिँ?
यो त दुध पकाउने, फटाउने, अनि बोरामा हालेर चेप्ने, अनि काट्ने।
हजुर। अनि त्यसपछि यो तपाईँहरूले जो बोरामा हाल्नुहुन्छ, चेप्नुहुन्छ होइन, त्यसपछि सुकाउन चाहिँ कति टाइम लाग्छ?
यो त धेरै सुक्नु त महिना जस्तो लाग्छ भाइ।
एक महिना जति लाग्छ। अनि तपाईँहरूले जस्तो यो ठाउँबाट कहाँ कहाँबाट चाहिँ तपाईँहरू त्यो चौरीहरू चाहिँ कतिहरू पाल्नु भएको छ?
तर भाइहरूले,
भाइहरूले पाल्नु भएको छ। कति छन् तपाईँहरूको चौरी?
म त गुम्बा किचनमा खाना बनाउने,
यहाँ खाना बनाउनुहुन्छ तपाईँ चाहिँ, भाइहरूले यो त्यो चौरीहरू पाल्नुहुन्छ होइन,
छुर्पी बेच्दिनु भनेर यहाँ ल्याउँछ।
बेचिदिनु ल्याउनुहुन्छ। तपाईँले कतिसम्म व्यापार गर्नुहुन्छ यो चाहिँ?
यो त के व्यापार हुन् भाइ, त्यही अलिअलि जम्मा 20 रुपियाँ नाफा आउँछ एउटा बेच्दा।
20 रुपियाँ नाफा हुन्छ। हजुर।
अरू यो त चौरी सहरको बेचिदिने।
अनि यो जुन यो माथि जुन सुकाइरहनु भएको छ तपाईँले होइन, यो राखिरहेको चाहिँ एकदम साह्रो छ होइन, तर यो अहिले चाहिँ मजाले काटिरहनु भएको छ क्या कमाउलो गरी होइन। यो चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूले?
यो तत्पानी उमालेर 5 मिनट जस्तो है।
कति टाइम उमाल्नुपर्छ? 5 मिनट उमाल्नुपर्छ। उमालिसकेपछि अलि हुन्छ। अनि त्यस्तो तपाईँहरूले व्यापार चाहिँ कति हुन्छ, कति चाहिँ आउनुहुन्छ मान्छेहरू, आएर कति लानुहुन्छ?
मान्छे त टन्नै आउँछ, सैलुङको भनेर टन्नै लान्छ।
कुन कुन एकदमै धेरै आउने समय चाहिँ कुन हो, कुन बेला चाहिँ एकदम धेरै आउनुहुन्छ यहाँ?
दसैँ र तिहारको बिचमा।
दसैँ तिहार बिचमा। त्यो बाहेक अरू ठाउँ?
त्यति जहिले हो कि माघ फागुनतिर, चैत वैशाखमा जहिले आउँछ त्यो मान्छे त कि
हजुर, जहिले आउनुहुन्छ। अनि आएर यहीँबाट लानुहुन्छ।
यहीँबाट लान्छ।
अनि तपाईँहरूले जस्तो यो छुर्पी तपाईँहरूले बनाएको कति टाइमसम्म चाहिँ बस्छ कि यसको डेट एक्सपायर हुने, त्यो मिति सकिने केही हुन्छ कि हुँदैन?
त्यो हुँदैन, त्यो त
हुँदैन भनेको यो तपाईँहरूले अहिले बनाइराख्नु भएको छ, यो 3-4 वर्षसम्म पछि पनि हुन्छ त्यो।
हुन्छ, त्यतिसम्म त के बस्ला,
भनेको त्यो बिग्रिन्छ, जस्तो बिग्रिन्छ पछि समय लाग्यो भने चाहिँ।
बिग्रिँदैन। यो त जति पुरानो भयो उति राम्रो हुन्छ है,
हजुर।
जति पुरानो भयो उति साह्रो भएर राम्रो हुने।
तपाईँहरूले यहाँ आएको मान्छेलाई मात्रै बेच्नुहुन्छ कि बाहिरतिर पनि पठाइदिनुहुन्छ तपाईँहरूले व्यापारको लागि?
यो त यहीँको आउने मान्छेलाई यही सैलुङ आउने पाहुनाहरूले पहिला पहिला छुर्पी खोज्ने, अनि त्यही भएर मैले चौरी गोठमा कन्ट्याक्ट गरेर अनि अलिअलि बेचेँ।
पुरै? हजुर। छिबी छिबी भनेर चाहिँ के हो नि?
छुर्पी छुर्पी।
ए छुर्पी। ए अनि अहिले तपाईँहरूले जस्तो कति बेचिराख्नु भएको छ महिनाकोमा, कमाइ चाहिँ कति हुन्छ, केही तपाईँहरूलाई आकलन छ त्यस्तो?
कमाइ त के कमाउनु भाइ, यो छुर्पी जम्मा 100 गोरा बेच्यो भने 100 गोरा बेच्यो भने जम्मा 2000 आउँछ।
2000 आउँछ।
अनि अरू के हुनु, यो त गुम्बाको किचन हो, खाना बनाउने, म त खाना बनाउने, अनि मैले यताबाट आउने मान्छेलाई अलिक खोज्ने पाहुनाले, अनि त्यही भएर यो छुर्पी अलिअलि बेचेको मात्रै हो, अरू के गर्नु।
हजुर। तपाईँहरूको परिवारमा चाहिँ को को हुनुहुन्छ नि?
तर मेरो यहाँ त छैन, काठमाडौँमा
तपाईँ यहाँ बस्ने चाहिँ यत्रो घर छ, यहाँ एक्लै बस्नुहुन्छ तपाईँ?
लामा गुरुहरू बस्नुहुन्छ नि।
गुरुहरू पनि हुनुहुन्छ?
हजुर,
ए अनि यो पर्यटकहरू जस्तो यहाँ चाहिँ कहाँ कहाँ कुन कुन ठाउँका आउँछन्? विदेशतिर पनि आउँछन् कि नेपालका मात्रै हुन्?
आउँछ भाइ जहाँसुकै।
विदेशतिर पनि आउँछन्? विदेशहरू नि यो छुर्पीहरू लिएर जानुहुन्छ?
विदेशीले लाँदैन,
लाँदैनन्? कहाँ आएर खाने त खान्छन् होला नि त होइन?
चिया चाहिँ खान्छ, चिया खान्छ, तर चिया चाहिँ जो अनि यहाँ गुरुले फेरि हो चिया चाहिँ, जति मान्छे आए पनि।
चिया चाहिँ खान्छ, छुर्पी चिया चाहिँ फ्री हो? ए अनि यहाँ चाहिँ एकदमै यो अहिले त यस्तो चिसो छ, यो असार साउन भदौको बेलामा पनि, यो पछि मङ्सिर पुसको बेलामा चाहिँ कस्तो हुन्छ नि यहाँ?
त्यो बेला त तुषारो पर्ने, हिउँ पर्ने, चिसो हुन्छ नि भाइ,
हिउँ यहाँ कति पर्छ, सेतै हुन्छ यो?
सेतै हुन्छ डाँडा काँडा सबै।
त्यस्तो बेलामा पनि मान्छेहरू कति हुन्छन्?
टाढा टाढा भन्दा पनि गाउँ नजिक नजिक आउँछ हिउँ।
ए भनेको यसै आन्तरिक पर्यटकहरू नजिक नजिकैकै होइन?
हिउँ खेल्नलाई।
हजुर।
तर टाढा टाढा आउँछ। एक पोहोरको साल त गाडी यहाँ माथि आउनु नसकेर तल तल गाडी राखेर टन्न आयो।
हजुर।
पोहोर चाहिँ त्यति आएन।
ए अहिले यो तपाईँले बनाइराख्नु भएको छ नि, यो चाहिँ के को लागि? कोही मान्छेहरू प्याकिङ गरिराख्नुहुन्छ कि मान्छेहरू आइसकेपछि अर्डर गरिसकेपछि चाहिँ तपाईँले यो काट्दै बेच्नुहुन्छ, के गर्नुहुन्छ?
यो कति दिन भन्छ नि त्यही गन्तीमा दिन्छ।
गन्तीमा दिनुहुन्छ। कति यो यो दानाको हिसाबले हो कि प्याकेट के हुन्छ तपाईँहरूको?
यो 20 रुपियाँ चारा दिन्छ भाइ महिना।
20 रुपियाँको चारवटा भने चाहिँ 5 रुपियाँको एउटा आयो होइन त? ए अनि तपाईँहरूले प्याकिङमा किलोको हिसाबले बेच्नुहुन्छ कि हुनुहुन्न?
किलो त बेच्दैन, गन्तीमा बेच्छ।
किलोले बेच्नुहुन्न? ए तपाईँहरूले सबैलाई गन्तीमा दिनु हो, प्याकिङ गर्नुहुन्न तपाईँहरूले?
प्याकिङ नै गर्छ, प्याक गरेर
प्याकिङ गर्नुहुन्छ। प्याकिङको चाहिँ कति पर्छ नि?
एउटा हिसाबमा।
त्यही एउटाको हिसाबमा हो, एउटाको 5 रुपियाँ।
एउटाकोमा एउटा काटेर प्याक गर्छ अनि 220
ए भनेको यो एउटाको चाहिँ कति हुन्छ?
220।
ए एउटाको चाहिँ 220 हो। यो एउटाको कति पिस हुन्छ यसको?
यो त खै कति हुन्छ भाइ गनाइ चाहिँ।
ए अब यो अहिले तपाईँले पानीमा तताएर यस्तो यो नरम भयो होइन, एकदम कमलो भइरहेको छ, मजाले काटिराख्नु भएको छ। यो अब यो पानी नतताइकन गर्दा त्यो एकदम साह्रो हुन्छ होइन, त्यो भाँचिँदै भाँचिँदैन।
अनि त त्यति काट्दा उछिटिएर कहीँ केही बस्दैन कि।
हजुर।
अनि यो यसरी काट्दा फेरि सजिलो।
मजाले सजिलो हुन्छ। ए भनेपछि एउटाको 220 रुपियाँलाई बेच्नुहुन्छ तपाईँहरूले?
हजुर
ए भनेपछि मान्छेहरू धेरै लानुहुन्छ होइन, धेरै आउनुहुन्छ भनेपछि कमाइ पनि राम्रै छ दिदी, ठिकै छ।
लान्छ धेरै आउँछ। ठिकै। अन्त के गर्नु, अलिअलि खाने बाटो।
अनि यहाँ त्यो जात्राहरू महोत्सवहरू
पर्सि 1 गते, पर्सि 1 गते लाग्छ।
1 गते लाग्छ, कुन कुन बेलामा चाहिँ लाग्छ यस्तो?
यो अस्ति नयाँ सालमा 1 गते
नयाँ साल वैशाख 1 गते,
त्यही, अनि अब भदौको 1 गते जनक पूर्णिमाको जात्रा।
भदौ 1 गते, जनै पूर्णिमाको जात्रा। त्यसपछि त्यो दसैँ तिहारमा चाहिँ कस्तो हुन्छ यहाँको माहौल? मान्छेहरू कतिको आउनुहुन्छ?
त्यति त्यो त घुम्नु अनि
घुम्नु मात्रै हो त्यस्तो भनेको जात्रै लाग्ने त्यस्तो महोत्सव नै हुने तरिकाले चाहिँ त्यस्तो हो, दुईवटा वर्षमा दुईचोटि मात्रै होइन त?
छैन छैन।
र दिदी यत्रो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यति मिठो चिया पनि खुवाउनु भएको छ। र अन्तिममा हाम्रो सिमरी खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई केही भन्नुहुन्छ तपाईँले?
अब सैलुङमा राम्रो छ भन्ने नि भाइ, घुम्न आउने पाहुनाहरूलाई चिया फ्री छ चिसोमा।
हजुर, चिया फ्री छ, एकदम मिठो छुर्पी पाउँछ होइन चौरीको।
मिठो छुर्पी पाउँछ यहाँको, के अरे जडीबुटी खाएको छुर्पी चौरीले
यो चौरीको दुधबाट बन्ने हो यो?
हो भाइ।
ए चौरीको दुधबाट चाहिँ चौरीको दुधबाट यो मात्रै बन्छ कि त्यसको अरू पनि केही हुन्छ?
घिउ पनि हुन्छ नि।
घिउ पनि हुन्छ भनेको त्यसको दही महीहरू पनि खान मिल्छ होइन त?
मिल्छ।
ए स्पेसली चाहिँ चौरीको विशेष गरी छुर्पी चाहिँ एकदमै तपाईँहरूले बनाएर बेच्नुहुन्छ है?
बेच्छ। अनि के अरे यो फेरि दुध चाहिँ त्यो गर्नुपर्छ, के अरे यो कि बिहान 6 बजीतिर पाउँछ कि बेलुका 6 बजी मात्र दिउँसो।
दुध चाहिँ?
दुध चाहिँ।
ए हस्, धन्यवाद।
हस्।